कलाकारहरू चाहिँ कुलमानजीलाई चाहिँ फेरि पनि नियुक्त गर्नुपर्छ भनेर हामी सडकमा उत्रिन्छौँ भनिरहनु भएको छ होइन, घोषणा गर्नु भएको छ सामाजिक सञ्जाल मार्फत। आकाशजी चाहिँ आउनुहुन्छ कि आउनुहुन्न?
म त अवश्य पनि आउँछु नि, किन नआउनु। एउटा देश बनाऊँ सबैजना मिलेर होइन, एउटा नराम्रो कुरा नकारात्मक कुराहरूलाई नकारौँ, एउटा पोजिटिभ भाइब्स लिएर बाँचौँ भन्ने चाहन्छु।
नमस्ते सबैजनालाई।
नमस्कार।
आज 30औं दिन पनि हामी पशुपति वरिपरि नै छौँ, राजदाई आउनु नै छौँ र पछिल्लो लकडाउनको यो 30औं दिन आज हामी खाना लिएर मायासहित सद्भाव बाँड्न सडकमै छौँ। कुमार सर हुनुहुन्छ, हाम्रो एक्सन फर सोसल चेन्जको सम्पूर्ण टिम समूह छ, महिला विभाग प्रमुख पवित्रा लामा हुनुहुन्छ, कुर्ता सुरुवालमा राम्रो देखिनु भएको छ आज।
नमस्ते।
सपना छोरी दिवेश, आज दिवेशको बुवा मेरो बुवा नै हो, हाम्रै बुवा हो। आज बुवाको 9औं महिनाको तिथि को पुण्य अवसरमा पनि हामीले आज सडकका व्यक्तिहरूसँग माया बाँड्यौँ, खानासहितको सद्भाव बाँड्यौँ। दिवेशकै घरमा आफैले खाना बनाएर दिवेशले आज यसरी गरौँ न दाइ भने भएर एकदम एकदम हुन्छ भनेर भन्यो। हामी सबैले सल्लाह गऱ्यौँ। म 2-3 दिन भइसक्यो एकदम राति 1 बजेसम्म पशुपति, किनकि धेरै लासहरू छन्। हिजो मैले लाइभमा पनि भनेको थिएँ, धेरै शवहरू भ्याली उपत्यका बाहिरका काभ्रेका भएर चाहिँ राति अलिकति त्यो पनि भयो। हामी संस्थागत रूपमा टिममा नै अगाडि बढिरहेको छौँ र आज खुसीको कुरा के भनेदेखि तपाईँले पछाडि देखिरहनु भएको छ आकाश श्रेष्ठ हाम्रो दिवेशको पहलमा, हाम्रो पवित्रा म्यामको एकल फोनमा होइन, र धेरै पहल गर्नुभयो। हाम्रो दिवेशले आफ्नो बुवाको पुण्यतिथिमा यो गरेको सबैलाई माया बाँडेको, त्यसमा चाहिँ हाम्रो आकाश श्रेष्ठ पनि आइदिनु भयो, चर्चित नायक आकाश श्रेष्ठ। अहिले म उहाँलाई यो फेसबुक लाइभ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आकाश श्रेष्ठसँग पनि अलि उतापट्टि अन्तर्वार्तामा भएर अन्तर्वार्तामा भइरहनु भएर म उहाँसँग एकैछिनमा तपाईँलाई लाइभमा पनि लिएर आउँछु। र 30औं दिन दिवेश के भन्ने हो, दिवेश मेरो लाइभमा छ, धेरैजनाले हेर्नु भएको छ, 30जनाले हेर्नु भएको छ,
दाइ, पहिला सुरु तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँले अवसर दिनुभयो मलाई। म घरमै खाना बनाउँछु है दाइ भन्दा तपाईँले नाइ भन्नु भएन र मैले आफै घरमा आफैले बनाउन पाएँ र यो अवसर दिनुभएको तपाईँलाई धन्यवाद र सदैव तपाईँको साथमा हुनेछु। यो आज बुवाको 9 तिथि 5 गते मात्र होइन, अरू बेला पनि तपाईँले बोलाएको बेलामा तपाईँको यो कार्यक्रममा सदैव म आउनेछु। रातको 12 बजी पनि आउनेछु।
आएको पनि छौँ, आएको पनि छौँ।
आउनु पनि भएको छ।
रगत चाहियो दिवेश भनेपछि ऊ चाहिँ नि अब कहिले अब रगतै बोकेर दौडिन्छ। दिवेश फलाना ठाउँमा जानु पऱ्यो, अलवेज दिवेश होइन, मेरो प्यारो भाइ र मेरो जीवनलाई नजिकबाट निहालेको पनि हाम्रो दिवेश हो। राम्रो भएको छ रिकभरिङ। तिम्रो क्लिन रेट कति भयो?
5 वर्ष भयो दाइ।
5 वर्ष क्लिन रेट होइन, म 8 वर्ष भनेपछि हामी यसै यो तरिकाको पनि भाइ हो मेरो, र अरूलाई इन्करेज गर्छ। त्यही भएर उसको प्रत्येक काममा म लगायत हाम्रो सम्पूर्ण टिम, पवित्रा, सपना, कुमार सर, हाम्रो एक्सन फर सोसल चेन्ज सम्पूर्ण समूह जहिले पनि हामी दिवेश र दिवेश जस्ता व्यक्तिहरूसँग जहिले पनि सहकार्य गर्नलाई मन पराउँछौँ, खुसी लाग्छ हामीलाई। र दिवेश पनि
आज तिसौँ दिनसम्म खाना बाँड्ने क्रममा तिसौँ दिनमा आइपुग्ने बेला हाम्रो आदरणीय दाइ हुनुहुन्छ दिपेश श्रेष्ठ, उहाँको बुवाको पुण्यतिथिको अवसर पारेर यसरी सडकमै उहाँकै घरमा पकाएर खाना हामी 3-4 दिनदेखि हामीले निरन्तर समय दिन पाइरहेको छैनौँ।
आफ्नै हातले
राति 1-2 बजीसम्म पशुपतिमै हुन्छौँ, बिहान बेलुका फेरि पशुपतिमै। त्यही कारणले गर्दा दिदीहरू, हाम्रो पवित्रा दिदी, कुमार सर, दिपेश दाइ सबैजना मिलेर एकदमै गरिराख्नु भएको छ। उहाँको अगाडि उभिएर यसरी बोल्न पनि लाज लागिरहेको छ क्या आज त, किनकि हामीले उहाँहरूलाई राम्रोसँग टाइम दिन सकिरहेको छैनौँ। अनि हाम्रै संस्थाको हाम्रो दिदी हुनुहुन्छ, एकदमै सक्रिय भएर सधैँ अगाडि आइराख्नु भएको छ कुमार सर। आज विशेष त एकदमै खुसीको कुरो, हाम्रो सबै हामीले पर्दामा देखिरहने हाम्रो हिरो आकाश श्रेष्ठ आइदिनु भएको छ र बेवारिसीहरूको लागि, सडकमा रहेका भोका व्यक्तिहरूको लागि बोलिदिनको लागि आकाश श्रेष्ठ आइदिनु भएको छ। फलानु कलाकार फलानु ठाउँमा पुग्यो, फलानु कलाकार फलानु ठाउँमा पुग्यो भनेर हामीले हेर्ने गर्थ्यौँ, देख्ने गर्थ्यौँ। आज स्वयं आकाश श्रेष्ठ हामीसँग आएर यसरी हो।
तर आज आकाश श्रेष्ठ पहिलोचोटि आकाश श्रेष्ठ हिरो चाहिँ बिनयजङ बस्नेतले खाना खुवाइरहेको ठाउँमा हामीले देख्न पायौँ। यो सबैभन्दा ठुलो खुसीको कुरा, किनकि आकाश श्रेष्ठलाई जुन हेर्थेँ क्या एकदम त्यो उहाँको एक्टिङहरू होइन, पर्दामा जुन पर्दामा एउटा हिरोको रूपमा हेर्थ्यौँ भने उहाँको एउटा सामाजिक मन पनि रहेछ क्या, त्यो भावना पनि रहेछ एउटा हिरोमा।
गर्वको कुरा हो।
एकदमै धेरै खुसी लाग्यो। सबभन्दा ठुलो कुरा चाहिँ त्यहाँनिर खुसी लाग्यो। उहाँ एकदमै एकदमै राम्रो मान्छे, एउटा हिरोमा हुनुपर्ने प्रत्येक गुण सबै कुराले भरिपूर्ण रहेछ आकाश श्रेष्ठ। आज देख्न पाउँदा खुसी लाग्यो।
साँच्चीकै व्यवहारिकै हिरो, किनकि एउटा रोल मोडल हुन्छ होइन। हामी जस अब भनौँ न, अब ती मनदेखि नै यस्ता नायकहरू पनि हामीसँग आउलान् र यस्ता नायकहरू पनि हामीसँग हामीले देखिरहेको व्यक्तिहरू हाम्रो अगाडि के देख्न पाए होला भनेर भनिरहेका व्यक्तिहरू पनि खुसी भए होइन आज। भनेपछि अरू धेरैजनाले यस्तो कुरा सिक्नुपर्छ उहाँबाट पनि भन्ने हो होइन। र र हामीसँग हाम्रो ठाउँमा हाम्रो कर्मलाई साथ दिन, हौसला दिन आकाश श्रेष्ठ नायक, यो चलचित्र जगतकै प्रतिनिधित्व गरेर भन्छु म त, नायकहरूको प्रतिनिधित्व गरेर आउनु भएको छ। एकदम खुसीको क्षण हो यो मौका जुराइदिएको हाम्रो दिवेश भाइलाई धन्यवाद।
दिवेश श्रेष्ठ दाइ, दिवेश श्रेष्ठ सरले, दिवेश सरले, अनि कुमार सर नि हुनुहुन्छ। कुमार सर के भनिदिनुहोस् न।
कुमार सर,
एकदमै गर्वको कुरा हो। मैले अघिदेखि भनिरहेको छु, हाम्रो बिनय सर एकदमै भावुक हुनुभयो। दुःख लाग्छ मलाई उहाँ भावुक हुँदाखेरि, किन यसरी हुनुभयो होला भनेर सोचिरहेको हुन्छु म। पल पल म एकदमै उहाँकै साथमा रहनेछु भन्ने आशा पनि राखेको छु। र हाम्रो आकाशजी आउनुभयो, जुन चलचित्र क्षेत्रबाट पहिलो व्यक्ति हुनुहुन्छ यसरी रोडमा आउनुभएको, आएर आफ्नै हातले खाना बाँड्नुभयो। अनि हाम्रो सबैजनालाई, हाम्रो बिनय सर, पवित्र लामा, हाम्रो सपना बहिनी सबैजनालाई हौसला दिनुभयो, अझै हौसला दिनुभयो, हामीले केही गर्नुपर्छ भनेर। त्यो दिइरहँदाखेरि अरू चलचित्र कर्मीहरूलाई चाहिँ एकदमै के भएको छ भने चुनौती भएको छ, किनभने यसरी सबैजना आउनुपर्छ, रोडमा आएर यसरी खाना बाँड्नुपर्छ, केही सहयोग गर्नुपर्छ भन्ने धारणा बोकेर आज आकाश सर यहाँ आउनुभयो। सबैजनालाई हौसला दिनुभएको छ, धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। हामी सम्पूर्णको टिमबाट हाम्रो विशेष गरी बिनय जङ बस्नेत सबैजनाले मानिरहनु भएको छ, सबैजनाको हिरो हुनुहुन्छ हाम्रो बिनय सर। त्यसैले मैले
होइन हामी सब टिम
आकाशजीको परिवारले पनि उहाँलाई हेर्नु हुँदो रहेछ, माया गर्नु, मेरो परिवारले पनि माया गर्नुहुन्छ विनयजीलाई, म
एकदमै एकदमै मान्छु म।
मलाई
भगवान्को
सबैजनाले हेर्छ,
त्यहाँ मलाई मलाई
रूपमा लिन्छु भनेर सुरुमा आउने बित्तिकै हामीसँग कुरा गर्दाखेरि आकाशजीले भन्नुभएको थियो, एउटा हिरो पर्दामा खेल्ने हिरोले पनि त सामाजिक कामहरू निहालिरहनु हुँदो रहेछ, व्यवहारिकले माया गर्नुहुँदो रहेछ, कति खुसी लाग्यो।
त्यही त धेरै हेर्नुहुन्थ्यो अरे, मैले सोधेको थिएँ होइन, एकदमै हेर्नुहुन्थ्यो अरे, एकदमै हेर्नुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँको भिडियो चाहिँ बिनय सर,
सबैले माया गर्ने व्यक्ति होइन, एकदमै हाम्रो गुरु पनि हो एकदम।
कविताले नै माया गर्ने व्यक्ति म,
मैले त स्पेसल
श्रोताले पनि माया होइन, आदर गर्नुहुन्छ।
मैले पनि बढी गर्छु है बिनय सरलाई, एकदमै ठुलो फ्यान हो म बिनय सरको।
म तपाईँलाई
म एनी टाइम बिनय सरसँगै हुन्छु, बिनय सरको दुःख म देख्न चाहदिनँ, त्यो कारणले म एकदम एनी टाइम म बिनय सरको छेउमै छु होइन, एकदमै ठुलो फ्यान हो म बिनय सरको।
सँगै सँगै हुनुपर्छ, सँगै छौँ पनि। साँच्चीकै खुसी लाग्छ, साँच्चीकै खुसी लाग्छ। यहाँ आकाश
हस्पिटल गएर आएको, खानै पाएन बिहान।
तपाईँलाई देखाउँछु अहिले उहाँहरू इन्टरभ्यूमा हुनुभयो भएर
त्यो कतिको चाहना छ त्यो समय आइदियोस्, सँगै दर्शकसँग बसेर चलचित्र हेर्न पाइयोस्, सँगै त्यो दर्शकहरूको होर्डिङमा जान पाइयोस्, सँगै फोटो खिच्न पाइयोस् भन्ने कतिको चाहना छ?
अवश्य पनि समय नै खराब चलिरहेको छ, त्यो समय फेरि चाँडै पनि आउँछ, किनकि अब एउटा कलाकार भनेको पनि दर्शक सामु पुग्न एउटा रहर हुन्छ र त्यो समय आउनलाई अलिक टाइम लाग्छ जस्तो लाग्छ, किनकि अहिले स्थिति कोरोनाको छ, यसको स्थिति त्यस्तो छ, त्यसले गर्दा अब त्यस्तो दर्शक माझ पुग्नलाई फिल्म नै रिलिज हुन्छ भन्ने होइन, फिल्म नै रिलिज हुनुपर्छ भन्ने छैन।
ढिलो आउँछ कडा आउँछ होइन?
दर्शक माझ पुग्नलाई एउटा स्थिति हेरेर पनि जान सकिन्छ।
ओके, अब कलाकारहरू चाहिँ कुलमानजीलाई चाहिँ फेरि पनि नियुक्त गर्नुपर्छ भनेर हामी सडकमा उत्रिन्छौँ भनिरहनु भएको छ होइन, घोषणा गर्नु भएको छ सामाजिक सञ्जाल मार्फत। आकाशजी चाहिँ आउनुहुन्छ कि आउनुहुन्न?
म त अवश्य पनि आउँछु नि, किन नआउनु? देशमा एउटा प्रतिनिधि चाहिन्छ भने।
उहाँ इन्टरभ्यूमा हुनुहुन्छ, त्यही भएर हामी उहाँलाई एकैछिन थोरै भए पनि उहाँसँग हामी सँगै बसेर कुराकानी गर्छौँ, एक 30 सेकेन्ड जति मात्रै भए पनि। र खुसी लाग्छ आज सरोज भान्जा यार, where are you मेरो भान्जा, तिमी आऊ।
सरोज देवकोटाले हेरिरहेको छ।
दिवेशले आज
अब हिजो पनि आउनु भएन, आज पनि आउनु भएन।
के म हामीबाट केही चित्त दुखिया छ भने सरोज प्लिज कल मी, मलाई भन केही भएको छ भनेदेखि
हामीले धेरै
धेरै यता आउनुभयो है।
र एकपल्ट ए लाइट फेरि यता देखाइदिनु न।
फोटो खिच्न पाएन, हजुरसँग फोटो खिच्न पाएन छैन, यहाँबाट खिचिदिनु न।
र मेरो लाइभमा थोरैले हेर्नु भएको छ,
म त खिच्दिनँ
ए
के भन्नुहुन्छ?
के भन्ने अब आज यो बिनय सरको फेसबुक लाइभबाट आउनु पाउँदा एकदमै खुसी छु र एउटा आभारी छु कि यहाँसम्म मलाई बोलाइदिनु भयो र एउटा स्थान दिनुभयो, बोल्ने मौका दिनुभयो।
मैले देखाउँछु भनेको थिएँ।
र सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ हेरिराख्नु भएको छ उहाँहरूलाई अवश्य पनि एउटा सहयोगको आग्रह गर्न चाहन्छु।
सहयोग भन्दा पनि एउटा भनौँ न व्यवहारिकहरूको लागि पनि उभिदिउँ, बोलिदिउँ, जसरी आज आकाश सर सबभन्दा ठुलो सहयोग है
र सहयोग भन्नाले अब त्यही हो मैले भन्न चाहन्छु, सबभन्दा ठुलो भन्दा नि एउटा व्यक्तिको एउटा सहभागिता भए पनि एउटा ठुलो कुरा हो होइन।
हो, आवाज, उनीहरूको आवाज उठाइदियो भने एकदम।
आवाज उठाइदिए त्यो नै सबभन्दा ठुलो कुरा हो। त्यसले गर्दा सबैलाई आग्रह गर्न चाहन्छु कि एउटा देश बनाऊँ सबैजना मिलेर होइन, एउटा नराम्रो कुरा नकारात्मक कुराहरूलाई नकारौँ, एउटा पोजिटिभ भाइब्स लिएर बाँचौँ भन्न चाहन्छु।
Thank you, thank you, thank you.
Thank you, thank you.
Photo खिच्नु,
खुसी लाग्छ आज सरोज भान्जा यार, where are you मेरो भान्जा, तिमी आऊ।
सरोज देवकोटाले हेरिरहेको छ।
दिवेशले आज
अब हिजो पनि आउनु भएन, आज पनि आउनु भएन।
के म हामीबाट केही चित्त दुखिया छ भने सरोज प्लिज कल मी, मलाई भन केही भएको छ भनेदेखि
हामीले धेरै।
धेरै यता आउनुभयो है।
र एकपल्ट ए लाइट फेरि यता देखाइदिनु न।
फोटो खिच्न पाएन, हजुरसँग फोटो खिच्न पाएन छैन, यहाँबाट खिचिदिनु न।
र मेरो लाइभमा थोरैले हेर्नु भएको छ,
म त खिच्दिनँ।
ए।
के भन्नुहुन्छ?
के भन्ने अब आज यो बिनय सरको फेसबुक लाइभबाट आउनु पाउँदा एकदमै खुसी छु र एउटा आभारी छु कि यहाँसम्म मलाई बोलाइदिनु भयो र एउटा स्थान दिनुभयो, बोल्ने मौका दिनुभयो।
मैले देखाउँछु भनेको थिएँ।
सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई अवश्य पनि एउटा सहयोगको आग्रह गर्न चाहन्छु।
सहयोग भन्दा पनि एउटा भनौँ न बेवारिसीहरूको लागि पनि उभिदिउँ, बोलिदिउँ, जसरी आज आकाश सबभन्दा ठुलो सहयोग
र सहयोग भन्नाले अब त्यही हो, मैले भन्न चाहन्छु सबभन्दा ठुलो भन्दा नि एउटा व्यक्तिको एउटा सहभागिता भए पनि एउटा ठुलो कुरा हो होइन।
हो, आवाज, उनीहरूको आवाज उठाइदियो भने एकदम।
आवाज उठाइदिए त्यो नै सबभन्दा ठुलो कुरा हो। त्यसले गर्दा सबैलाई आग्रह गर्न चाहन्छु कि एउटा देश बनाऊँ सबैजना मिलेर होइन, एउटा नराम्रो कुरा, नकारात्मक कुराहरूलाई नकारौँ, एउटा पोजिटिभ भाइब्स लिएर बाँचौँ भन्न चाहन्छु।
Thank you, thank you, thank you.
Thank you, thank you.
Photo खिच्नु।